तपाई अहिले हेर्दै हुनुहुन्छ ताजा खबर टिभी। प्रतिनिधि तथा प्रदेश सभा निर्वाचनपछि नयाँ सरकार गठन र बाम गठबन्धन बनाएर चुनाव लडेका पार्टी बीचको एकता यति बेला अन्यलमा देखिएको छ। ढिलो चाँडो सरकार गठन त होला, तर एमाले र माओवादी पार्टी एकता हुन्छ वा हुँदैन भन्नेमा भने धेरैले आशंका व्यक्त गरेका छन्। गिभ एन्ड टेकको आधारमा दुई पार्टी बीचको एकता हुने एक मात्र आधार हो र त्यसका लागि एमाले माओवादी मध्ये एकले प्रधानमन्त्री र अर्कोले एकीकृत पार्टीको नेतृत्व गर्ने। तर पछिल्लो समय आआफ्नै स्वार्थका कारण सतहीमा पुगेर छलफल गर्ने भन्दा जनताले मिलेर जाऊ है भनेर दिएको म्यान्डेटको धज्जी उडाउने काम यति बेला दुवै पार्टीले गरिरहेका छन्। त्यसैले पार्टी एकता र सरकार गठन मात्र नभएर भोलिका दिनमा एमाले माओवादीलाई पनि अप्ठ्यारो पर्ने लगभग पक्का जस्तै छ। एमाले अध्यक्ष केपी ओलीको स्वास्थ्य अवस्था यति बेला ठिक छैन। पार्टी अध्यक्षमा निर्वाचित हुँदा नै ओलीले भनेका थिए, मसँग लामो समय छैन, त्यसैले छोटो समयमै धेरै गर्नु छ। यिनका यी शब्दहरू बारम्बार दोहोरिँदै आएका छन्। वाम गठबन्धनको बहुमतपछि उनी प्रधानमन्त्री बन्ने चर्चासँगै ओलीले यो कुरा फेरि दोहोर्याएका थिए, तर अहिले उनी फेरि बिरामी परेका छन्। उनी यतिसम्म बिरामी भएका छन् कि पार्टी एकताका विषयमा छलफल गर्न सक्ने अवस्था समेत छैन। एमालेका नेताहरू नै स्वीकार्छन्, पार्टी अध्यक्षलाई बिसन्चो भएका कारण पार्टी एकताबारे छलफल हुन नसकेको हो। ओलीको स्वास्थ्य अवस्था के कस्तो छ, उनलाई के भएको हो भन्ने सार्वजनिक नभए पनि उनी धेरै रोगी भएकाले त्यसलाई स्वाभाविक रूपमा लिएको छ। मृगौला प्रत्यारोपण गरेका ओलीले बेला बेला बिरामी परिरहन्छन्। बात रोग र युरिक एसिडका कारण पनि उनी पीडित बनेका छन्। ओलीले 6 महिनाको अन्तरालमा थाइल्यान्डमा नियमित स्वास्थ्य जाँच गराउँदै आएका छन्। ओलीलाई देशप्रति माया भए तापनि स्वास्थ्यका कारण देश हाँक्न सक्छन् या सक्दैनन् भन्नेमा यति बेला धेरैले प्रश्न उठाएका छन्। प्रचण्ड प्रधानमन्त्री एमालेसँग पार्टी एकता नहुने भएपछि प्रचण्ड प्रधानमन्त्री हुने निश्चित छ। एमाले पार्टी अध्यक्ष र प्रधानमन्त्री दुवै हडप्न खोजेको खण्डमा माओवादीले त्यसलाई धोका सम्झिनेछ र काङ्ग्रेससँग हात मिलाउने सम्भावना पनि त्यत्तिकै रहेको छ। काङ्ग्रेस माओवादी गठबन्धनमा मधेसवादी दलले साथ दिनेछन् र प्रचण्ड बहुमतको सरकारको प्रधानमन्त्री बन्नेछन्। त्यसबाहेक अर्को विकल्प भनेको एमाले माओवादी गठबन्धनबाटै प्रधानमन्त्री प्रचण्ड बन्ने पनि हो। पार्टी एकता नभएपछि माओवादी काङ्ग्रेससँग मिल्न जाने भय एमालेमा हुनेछ। यस्तो भएमा ऊ 5 वर्ष सरकारमा सहभागी नहुने निश्चित छ। त्यसैले एमालेसँग प्रचण्डलाई स्वीकार्नु बाहेक अर्को विकल्प हुने छैन र यति बेला प्रचण्डले पार्टी अध्यक्ष वा प्रधानमन्त्री मध्ये एक पद पाउने सम्भावना पनि उत्तिकै रहेको छ। तपाईको विचारमा प्रधानमन्त्री वा पार्टी अध्यक्ष मध्ये प्रचण्डलाई कुन दिनुपर्छ? कृपया तपाईको विचार कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। यति बेला माओवादी केन्द्रका अध्यक्ष प्रचण्डलाई फकाउन केही शक्ति केन्द्र र नेताहरू निकै सक्रिय देखिएका छन्। एमाले र माओवादी केन्द्रबीचको पार्टी प्रक्रिया लम्बिँदै जाँदा काङ्ग्रेस तथा मधेसवादी दलका नेताहरू प्रचण्डलाई फकाउन सक्रिय भएका छन्। वाम गठबन्धनको सरकार बन्न नदिनका लागि काङ्ग्रेस र मधेसवादी दलका तेस्रो तहका नेताहरू यति बेला सक्रिय रहेको स्रोतले बताएको छ। काङ्ग्रेसका तर्फबाट विमलेन्द्र निधि, विजय कुमार गच्छेदार, अमरेश कुमार सिंह र डाक्टर शशाङ्क कोइराला लगायत नेता सक्रिय देखिएका छन्। मधेस दलका तर्फबाट राष्ट्रिय जनता पार्टी नेपालका अध्यक्ष मण्डलका सदस्य राजकिशोर यादव, राजेन्द्र महतो, अनिल झा, संघीय समाजवादी फोरम नेपालका उपेन्द्र यादव लगायत नेताहरू यति बेला प्रचण्डलाई फकाउन सक्रिय रहेका छन्। वाम गठबन्धनका दुईजना नेता एमाले अध्यक्ष केपी ओली र माओवादी केन्द्रका अध्यक्ष प्रचण्डबीच पावर सेयरिङमा कुरा नमिलिरहेका बेला दुई नेताको दूरी बढाउन सक्रियता यति बेला काङ्ग्रेस र मधेसवादी दलहरूले देखाइरहेका छन्। चुनाव लगत्तै काङ्ग्रेस सभापति शेरबहादुर देउवाले प्रचण्डलाई बोलाएर 5 वर्षका लागि प्रधानमन्त्री बन्न अफर गरेका थिए। प्रधानमन्त्री देउवाले अफर गरे पनि प्रचण्डले अहिले यसको सम्भावना नरहेको भन्दै उक्त प्रस्तावलाई अस्वीकार गरिदिएका थिए।
ओली र संघीय समाजवादी फोरमका अध्यक्ष उपेन्द्र यादव बीचको भेटपछि प्रचण्ड चाहिँ केही सशङ्कित भएका थिए। त्यसपछि काङ्ग्रेसका केही नेताहरूले प्रचण्डलाई भावी प्रधानमन्त्रीका लागि अफर बढाएका हुन्। एमालेका अध्यक्ष केपी शर्मा ओली र माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले सरकार गठनको विषयमा मधेसवादी दलका नेताहरूसँग छुट्टा छुट्टै छलफल गरी आआफ्नो पक्षमा तान्ने प्रयास गरिरहेका छन्। अस्ति मात्र प्रचण्ड र राजपा नेपालका अध्यक्ष मण्डलका सदस्य राजेन्द्र महतो बीच भएको भेटघाटले बाम गठबन्धनलाई सशङ्कित बनाएको छ। र यसरी काङ्ग्रेस र मधेसवादी दलहरू यति बेला बाम गठबन्धन तोड्नको लागि लागि परेका छन्। तपाईलाई के लाग्छ, काङ्ग्रेस र मधेसवादी दलले बाम गठबन्धन तोड्न सक्लान्? अनि अबको नयाँ प्रधानमन्त्री प्रचण्ड र केपी शर्मा ओली मध्ये को बन्नुपर्छ जस्तो लाग्छ? कृपया तपाईको विचार कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। अनि देश र दुनियाँको रोचक, रमाइलो र ताजा ताजा भिडियोहरू हेर्न हाम्रो युट्युब च्यानल सब्सक्राइब गरिदिनुहोला।